हामी सुशासन र भ्रष्टाचार मुक्त समाजको पक्षमा छौँ। कुनै पनि सार्वजनिक जीवनमा रहेका जो कोहीले पनि यो जुन मूल्य र मान्यता छ, कानुनी शासनको जुन व्यवस्था छ, त्यो उच्च मर्यादालाई हामी सबैले पालना गर्नुपर्छ र चाहे जुनसुकै विषयमा सार्वजनिक पदमा जिम्मेवारीमा रहेका व्यक्तिहरूमाथि प्रश्नहरू उठ्छ, अनुसन्धानले केही त्यहाँ समस्याहरू देखाउँछ भनेदेखि त्यसको गहिराइमा पुगेर निष्पक्ष त्यसको अनुसन्धान मार्फत जे निष्कर्ष निस्किन्छ त्यो निष्कर्षलाई सबैले स्वीकार गर्छ। अब यो त कारवाही गर्ने निकायले हामीले अनुसन्धान गरिराखेका छौँ, अनुसन्धानको लागि बोलाएका छौँ भनेपछि अब पहिल्यै हामीले अविश्वास गरिहाल्नु भएन। तर हामी के चाहन्छौँ भने चाहे जुनसुकै विषयमा अनुसन्धान भएको होस्, चाहे यो सहकारीको विषय होस्, सुनको विषय होस्, अन्य विषय होस्, र जो व्यक्तिहरू सार्वजनिक जीवनमा हुनुहुन्छ या बाहिर हुनुहुन्छ उहाँहरूको संलग्नता देखिन्छ भने कानुनको परिधिमा जोसुकै भए पनि आउनुपर्छ भन्ने कुरामा दुई मत छैन। मलाई थाहा छैन, सरकारमा बसेकाहरूले सार्वजनिक जीवनमा बसिसकेपछि थप उत्तरदायी हुनुपर्छ र आफै त्यो ठाउँमा बसेको र त्यही निकायले अनुसन्धान गर्ने कुराले काहीँ कम्प्रोमाइज हुन्छ, त्यो अनुसन्धानमा प्रभाव पर्छ भन्ने कुरा त स्वाभाविक प्रश्न हो नि त। त्यसैले पनि यहाँ प्रधानमन्त्रीको अफर गरे पनि छैन।
खुलम खुल्ला भनिराख्नु भएको छ।
होइन, भन्न त अब जे भन्दै पनि भयो, नेपालमा भन्नलाई कसैलाई कसैको मुख बन्द गर्न सकिँदैन, हरेक कुराहरू आउँछ।
उहाँहरूसँग रेडियो अडियो टेप छ भनिराख्नु भएको।
अब देखाइदिए भइगयो भने त्यो त अडियो टेप भएदेखि होइन, त्यसकारण यी सबै कुराहरू चाहिँ भन्ने कुराहरू हुन्। तर कुरा के हो भने जो कोही भए पनि हामीले यो ऊ भन्ने केही कुरा छैन। जसको बारेमा प्रश्न उठ्छ, जुन विषय अनुसन्धानको घेरामा छ, जुन निकायमा रहिरहँदा त्यो अनुसन्धानमा कम्प्रोमाइज हुने, सम्झौता हुने सम्भावना रहन्छ, त्यस्तो अवस्थामा प्रश्न गर्नु स्वाभाविकै हुन्छ। हिजोको दिनमा उहाँहरूले पनि प्रश्न गरिराख्नु भएको थियो।